गैरआवासीय नेपाली संघ कतारका सल्लाहकार व्यवसायी तथा बेस्ट रेमिट नेपालका निर्देशक आरके शर्माको लगानीमा चितवनको नारायणघाटमा लक्की ज्वेलर्सको गत शुक्रबार उद्घाटन भएको छ। पूर्व मिस नेपाल माल्लिका सुब्बा, सञ्चालक शर्मा तथा उद्योग वाणिज्य महासंघ चितवनका अध्यक्ष कल्याण जोशीले ज्वेलर्सको संयुक्त रूपमा उद्घाटन गरे।
जोरदार तालीले हामीले रिबन काटेका छौँ, जोरदार तालीले लकी ज्वेलर्सको।
काठमाडौँमा मुख्य कार्यालय रहेको लक्की ज्वेलर्स इन्डस्ट्रिज प्रालीको यो तेस्रो शाखा हो। यसअघि जनकपुर र हेटौडामा शाखा सञ्चालनमा आइसकेका छन्। उद्घाटन समारोहमा अतिथि समेत रहेकी माल्लिका सुब्बाले महिलाहरूका लागि गहना साधन मात्र नभएर विशेष महत्त्व बोक्ने भएकाले लक्की ज्वेलर्सले ग्राहकको चाहना बमोजिमको गरगहना उपलब्ध गराउनेमा विश्वस्त रहेको बताइन्।
हामीले गहनालाई चाहिँ एउटा साधनको रूपमा मात्र नभएर हाम्रो जीवनको हरेक सम्झना, क्षण, पलमा याद गर्ने गर्छौँ। मेरो लागि सबैभन्दा ठुलो गहना भनेको मैले यो हातमा यो औँठी लगाएकी छु।
चितवनवासीलाई विश्वभरका ख्यातिप्राप्त डिजाइन तथा शुद्ध सुन उपलब्ध गराउने जनाइएको छ। ज्वेलर्सका सञ्चालक आरके शर्माले सुनचाँदी पैसा पछिको सबैभन्दा ठूलो धन भएकाले यसमा आफूले लगानी गरेको र चितवनवासीलाई उत्कृष्ट र अन्तर्राष्ट्रिय स्तरको सेवा दिन लक्की ज्वेलर्स सञ्चालनमा ल्याएको बताए।
सुन एउटा राष्ट्रको अर्थको सूचकको रूपमा, मेरुदण्डको रूपमा बुझिन्छ र हाम्रो देशमा पनि अहिले बिस्तारै यो बुझ्ने ट्रेन्ड आएको छ। किन भन्दा पहिला नारीले लगाउने गहना मात्र भनेर बुझिने गरिन्थ्यो भने अहिले चाहिँ यो राष्ट्रको एउटा आर्थिक उसको चाहिँ मेरुदण्ड जस्तो परिसूचक हो भन्ने कुरा चाहिँ हामीहरूले बुझ्दै आएका छौँ र यही कुरालाई आत्मसात गर्दै हामीहरूले पनि आजको दिनमा कुनै इन्भेस्ट गऱ्यौँ भने गोल्डमा पनि गर्छौँ। किन भन्दा क्यास पछिको अर्को क्यास भनेको सुन नै हो आजको विश्वमा, नेपालमा मात्र होइन। यदि तपाईँसँग क्यास पैसा छ, क्यास हो, त्यसपछि तपाईँको कुनै पनि ठुलो कम्पनीको सेयर इमिडिएटली बेच्न सक्नुहुँदैन, कुनै पनि गाडी अरू कुराहरू इमिडिएटली क्यास हुँदैन। तर विश्वमा सबभन्दा पहिला क्यास छोडेर अर्को क्यास हुने भनेको सुन नै हो।
सोही अवसरमा बेस्ट रेमिटका प्रबन्ध निर्देशक श्याम तामाङले बेस्ट रेमिटका निर्देशकले सञ्चालनमा ल्याएको यो ज्वेलर्सले आफ्ना ग्राहकहरूलाई उच्च स्तरको सेवा दिँदै सुनचाँदी पसलको भिडमा आफ्नो छुट्टै पहिचान बनाउने विश्वास व्यक्त गरे।
कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने यो नयाँ ब्रान्चको उद्घाटन हो, तेस्रो ब्रान्च हो यो। र म यो हाम्रो ग्रुपको एसोसिएट भएको कारणले, किनभने यो विशेष गरेर हाम्रो बेस्ट रेमिट ग्रुपको एउटा पार्ट हो यो पनि, र हाम्रो डाइरेक्टर एसोसिएट भएको कारणले र मलाई के लाग्छ भने यो लकी ज्वेलर्सलाई बेस्ट ग्रुपले हात हालेपछि र बेस्ट ग्रुपको टिम आइसकेपछि नेपाली बजारमा जो सुनको मूल्यहरूमा र शुद्धिकरणमा जो प्युरिटीमा जो मिलावटहरू भइरहेको धेरै जनगुनासो आइरहेछ, त्यसलाई चाहिँ एउटा कस्टमरसँग एकदम शुद्ध सुन पुर्याउने प्रतिबद्धता साथ हाम्रो साथीहरूले अगाडि बढाएको छ यो बिजनेसलाई। र यसलाई एउटा डिजाइन, एउटा नयाँ टेक्नोलोजी युज गरेर एउटा इन्टरनेसनल मार्केटसम्म पुर्याउने हाम्रो साथीहरूको जो योजना छ त्यसलाई एकदमै कुशल म्यानेजमेन्ट गरेर अगाडि बढाउने विश्वास छ।
लक्की ज्वेलर्सलाई स्वदेशमा मात्र नभएर नेपाली कला झल्कने डिजाइनमा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने तयारी गरेको जानकारी समेत सञ्चालक शर्माले दिए।
स्वदेश तथा विदेशीहरूलाई पनि हाम्रो डिजाइनहरू बेचेर र स्वदेशमा पनि भरपर्दो र राम्रो सामानहरू बेचेर एउटा राष्ट्र विकासको एउटा अभियान सुरु गर्नको लागि नै हामीहरूले लक्की ज्वेलर्स स्थापना गरेको हो र हामीहरू चेन बाई नेपालका विभिन्न सहरहरूमा जाने एउटा योजना छ। त्यस सँगसँगै मलेसिया लगायत खाडी मुलुकहरूमा जहाँ अत्याधिक नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँले धेरै पैसा सुन चाँदीको गहनामा खर्च गर्नुहुन्छ, जुन 18 क्यारेट 22 क्यारेटको हुन्छ र पछि नेपालमा ल्याएर बेच्दा सही मूल्य पाउनुहुन्न। र हामीहरूले त्यो पनि जमर्को सुरु गर्दैछौँ कि मलेसिया तथा खाडी मुलुकहरूमा हाम्रो शाखा खोलेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 24 क्यारेटको सुन बेच्ने तथा हाम्रो कुनै पनि शाखाबाट किनेको सामान कुनै पनि शाखामा किनबेच थप घट गर्न सजिलै सुविधाको साथ चलाउने एउटा सुरुवात गर्न लागेका हौँ। र भविष्यमा यस्तै भयो भने हामीहरू जस्तै अरू पनि चेन टाइपमा जानुभयो भने नेपाललाई धेरै नै विकास हुनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने सोचको साथ अघि बढ्या।
उद्घाटन समारोहमा उद्योग वाणिज्य महासंघ चितवनका अध्यक्ष कल्याण जोशी, सुनचाँदी व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष ज्ञानेन्द्रमान शाक्य, संघका चितवन जिल्ला अध्यक्ष विपिन रामुदाम, बेस्ट रेमिट नेपालका अध्यक्ष अनिल गुरुङले लक्की ज्वेलर्सको सफलताको लागि शुभकामना दिए। उद्घाटन समारोहमा लोकदोहोरी गायिका मुना थापा र सरू थापाले साङ्गीतिक खुराक समेत पस्केका थिए।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर छ 9851001325। अर्को साता पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ। एमबिके ओभरसिज प्राली, वसुन्धरा, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।
Western Union, moving money for better.